बालेन सरकारले लिएका हरेक डिसिजनले आज जनतालाई के फाइदा भयो त? Hello everyone, this is आज जनतालाई के फाइदा भयो series and this is episode 1। आजदेखि हामी हरेक दिन बालेन सरकारले लिएका हरेक डिसिजनले नेपाली जनतालाई डाइरेक्टली र इन्डाइरेक्टली कसरी सकारात्मक इम्प्याक्ट पार्छ भन्ने कुरालाई डिकोड गर्नेछौँ। सुरु गरौँ आजको हट टपिकबाट। सुरुदेखि नै विवादमा रहेका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीको निर्देशनमा रहेर प्रधानमन्त्री बालेन्द्र शाहले पदमुक्त गरिदिएका छन्। दीपक कुमार शाहमाथि सुरुदेखि नै विभिन्न प्रकारका आरोपहरू लाग्दै आएका छन्। धेरै लामो समय पहिले मेडिकल स्टुडेन्ट्सलाई स्कलरसिपमा नाम निकालिदिन्छु भनेर उनीहरूबाट थुप्रै पैसा उठाउनेदेखि लिएर अहिले आफ्नै श्रीमतीलाई स्वास्थ्य बिमा बोर्डमा चुपचाप नियुक्ति गर्नेसम्म यसरी आफन्तलाई सुटुक्क नियुक्ति गरेको देख्दाखेरि सबैको मनमा उही पुरानो उखान टुक्का छ नि, जुन जोगी आए पनि कानै चिरिएको हो, यस्तो महसुस हुन थालिसकेको थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले र प्रधानमन्त्री बालेन्द्र शाहले लिएको यो इन्स्ट्यान्ट एक्सनलाई तपाईँहरूले कुन नजरले हेर्नुहुन्छ, कमेन्ट गर्नुहोला।